र धेरैपछि आसिफ दाईलाई बिग स्क्रिनमा देख्दा पनि खुसी लाग्यो।
खुसी पनि लाग्यो अनि out of the ordinary character भनौँ न, जसरी देखिरहेको थिएँ त्योभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ।
त्यो सपना पुरा भएको देखिरहँदाखेरि एउटा आमालाई कस्तो महसुस हुँदो रहेछ त्यो सुनौँ न आज।
एकदम खुसी, धेरै खुसी लाग्यो, गर्वले छाती फुल्यो, त्योभन्दा बढी के भनौँ र होइन।
सर र बगेको पनि छ, हेरुन्जेल मजा आउने लाइट कमेडी, रमाइलो छ।
कसरी छायाङ्कन भएको छ भनेर हेर्न आएँ, सुनेको भन्दा राम्रो छायाङ्कन भएको रहेछ। Very good, all the best जन्ते बाख्रो।
म अलिकति नयाँ थिएँ, निखारिएको थिइनँ र मेरो काममा अलिकति परिपक्वता देखिएको थिएन होला। र अब यसमा चाहिँ अलिकति स्क्रिन टाइम पनि बढी र आफूले काम देखाउने ठाउँ पनि बढी भएको कारणले गर्दाखेरि अलिकति यसमा फाइदा बढी हुन्छ कि जस्तो चाहिँ मलाई अनुभव भएको छ।
कलाकारसँग नाम जोडिएको टाइममा चाहिँ एउटा आमा भएर चाहिँ कस्तो लाग्दो रहेछ?
त्यो त रमाइलो लाग्छ।
गरिमाको तपाईँले हुन्छ नि ज्वाइँ हेर्दाखेरि चाहिँ कस्तो खालको ज्वाइँ हुनुपर्छ भन्ने आभास छ त तपाईँ?
उसलाई माया गर्ने, उसलाई बुझिदिने, अनि यो पेसालाई जतिको छोरीलाई माया गर्नुहुन्छ त्यत्तिकै यो पेसालाई माया गर्ने।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
हामीले एकदम रमाइलो गऱ्यौँ।
यस, धेरैपछि रमाइलो इन्टरटेनिङ मुभी हेर्ने चाहिँ मौका पाइयो।
आयो, हामीले एकदम रमाइलो गऱ्यौँ।
यस, धेरैपछि रमाइलो इन्टरटेनिङ मुभी हेर्ने चाहिँ मौका पाइयो।
र धेरैपछि आसिफ दाईलाई बिग स्क्रिनमा देख्दा पनि खुसी लाग्यो।
खुसी पनि लाग्यो अनि out of the ordinary character भनौँ न, जसरी देखिरहेको थिएँ त्योभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ। So different vibes from every actor पाइन्छ यो मुभीमा।
अनि नयाँ एक्टर्सहरूले पनि राम्रो काम गर्नु।
इन्टरटेनिङ छ, रमाइलो छ, सबजनाले एकचोटि हेर्नु होला। Thank you.
So जसरी न्यारेट भएको थियो त्यसरी सिनेमा बनेको छ कि छैन भनेर हेर्न आएँ अनि बडा रमाइलो लाग्यो। कसैले केही सोध्नु छ? Santoshji, come here. He's the producer, my friend. I came for him as well. This guy is the producer. र नेपाली चलचित्रमा एउटा होनहार प्रड्युसर आउनु भएको छ, उहाँको लागि पनि जोरदार ताली है मेरो तर्फबाट। ल, thank you very much. है, अरू केही छ भने?
कतिको हाँस्नुभयो?
फिल्म हेरेर रमाइलो लाग्यो होइन, एकदमै रमाइलो लाग्यो। दुई चारवटा चाहिँ मोमेन्ट्सहरू छन्, किन भन्दाखेरि यो चलचित्र मैले पहिले न्यारेसनदेखि नै सुनिरहेको थिएँ। त्यो सुनेको चलचित्र चाहिँ कसरी छायाङ्कन भएको छ भनेर हेर्न आएँ, सुनेको भन्दा राम्रो छायाङ्कन भएको रहेछ। Very good, all the best जन्ते बाख्रो। जय होस्, जय होस्।
इन्टरटेनिङ छ होइन, अब सर र बगेको पनि छ, हेरुन्जेल मजा आउने लाइट कमेडी, रमाइलो छ।
सबै क्यामेरातिर हजुरले फेस गरेर भनिदिनु होला होइन।
हजुर
अब हजुरले पनि भर्खरै जन्ते बाख्रो हुनुभयो होइन, धेरै समय भएको छैन भनौँ न।
हजुर हजुर।
तपाईँलाई चाहिँ कसको जन्ते बाख्रो बिहामा गएर जन्ते बाख्रो खाने एकदम रहर छ?
अब मलाई त अहिले जसको भए पनि हुन्छ, एउटा रमाइलो बिहे खानु पाएदेखि मजै आउँछ। अब अहिले ठ्याक्कै त सम्झिनँ मैले, तर साथीभाइहरूको भनौँ न।
यसो नाम लिनुपर्दा कुनै एक्टरको?
कुनै उहाँले पनि एकदम हाम्रो रमा थपलियाज्यू, उहाँले एकदम राम्रो गर्नुभएको छ, समग्र एकदमै राम्रो। मेरो साथी सुनिल शिव भक्तिको एडिटिङ हो, उसको एडिटिङ पनि मन पर्यो, आसिफ दाईको रोल पनि मन पर्यो, गरिमाको पनि मन पर्यो, एकदम ठिक छ, रमाइलो छ।
र आज जन्ते बाख्रो हेर्न आउँदा होइन, खोइ त हजुरको जोडी चाहिँ आज एक्लै आउनु भएको छ?
आज त्यही त जोडी चाहिँ छुट्नु भयो, आज उहाँ चाहिँ कतारको टुरमा हुनुहुन्छ, म्युजिकल टुरमा, म एक्लै छु, उसलाई पनि याद गर्दै यहाँ छु।
हस्, thank you so much, thank you.
हस् हस्।
सर्वप्रथम त आज गरिमाजीलाई धेरै धेरै बधाई। आफूले देखेको सपना आज ठुलो पर्दा मार्फत आमाले हेर्नुभयो होला सायद आज विशेष गरी त होइन, छोरीको सपना आज आफ्नो आँखा अगाडि मजाले हुन्छ नि 2-2.5 घन्टा त्यो सपना पुरा भएको देखिरहँदाखेरि एउटा आमालाई कस्तो महसुस हुँदो रहेछ त्यो सुनौँ न आज।
एकदम खुसी, धेरै खुसी लाग्यो, गर्वले छाती फुल्यो, त्योभन्दा बढी के भनौँ र होइन।
है
एकदम खुसी छु।
त्यही यसरी सबैले आफ्नो हिसाबले मेहनत त गरि नै रहेको हुन्छ, आफ्नो एउटा सङ्घर्षको स्टोरी त सबैको हुन्छ होइन।
छोरीको सङ्घर्षलाई सायद आमाले भन्दा विशेष कसैले बुझेको हुँदैन होला क्या, किनभने सानो बेलामा छोरीहरू बाउको प्यारो भए पनि ठुलो भइसके पछाडि ममता रूपी त्यो हुन्छ नि, त्यो ममताले गर्दाखेरि पनि अलिकति आमाहरूसँग त्यो प्रब्लम बुझ्ने हिसाबले पनि या फिर सेयर गर्ने हिसाबले पनि आमाहरूलाई नै आएर भनिन्छ नि त होइन। सुरुमा तपाईँलाई उहाँले आफ्नो सपनाको बारेमा कहिले भन्नुभएको थियो र साकार गर्दैछु भनेर कहिले भन्नुभएको थियो?
उसको सपनाको बारेमा त अब उसले त्यति धेरै बुझ्ने नहुँदैदेखिबाट थाहा भन्ने परेको थियो, व्यक्त गर्नु परेको थियो, थाहा थियो। अब सपना साकार पार्नको लागि त पार्दैछु भन्दा त हामी सँगसँगै नै भइयो क्या। छोरीको सपना साकार पार्नको लागि आमा छोरी सँगसँगै नै लाग्यो भइयो भनौँ न।
भयो। डर लाग्थ्यो कि लाग्दैन थियो एउटा फिमेल होइन, जसको ब्याक सपोर्ट कोही पनि छैन, आफै सङ्घर्ष गर्दै आइरहेको छ, कहिलेकाहीँ अब मिडिया क्षेत्रमा कहिलेकाहीँ रात पर्छ होइन, कहिलेकाहीँ कन्ट्रोभर्सीहरूको सामना गर्नुपर्ने हुन्छ, प्रश्नहरूको सामना गर्नुपर्ने हुन्छ, मेरो छोरी त्यतिको स्ट्रङ छ छैन भन्ने खालको विश्वास तपाईँलाई थियो कि थिएन? छोरीमाथि कतिको विश्वास थियो तपाईँलाई, त्यो चाहिँ सुनौँ न।
यस्तो थियो, ब्याक सपोर्टमा त म नै थिएँ। आमा भएपछि आमाभन्दा ठुलो सपोर्टर त अरू होइन, अरू छैन भनेर चिन्ता गर्नु पर्दैन, म थिएँ। अनि अर्को छोरीप्रति एकदम विश्वास थियो मेरो। छोरी चाहिँ त्यो किसिमको एकदम विश्वास दिलाउन सक्ने किसिमको थिइन् क्या छोरी। त्यसले गर्दाखेरि म त्यस्तो धेरै डराउनु चाहिँ परेन, डरेन परेन।
परेन। हजुर। आज फिल्म तपाईँलाई चाहिँ विशेष गरी हुन्छ नि छोरीलाई नहेरिकन दर्शक भएर हेर्दाखेरि पनि कस्तो लाग्यो आज जन्ते बाख्रो?
मलाई त एकदम रमाइलो लाग्यो क्या। रमाइलो पनि, रमाइलोमा पनि फेरि इमोसन पनि मिसिएको छ होइन, त्यसले कस्तो राम्रो मिश्रण क्या, एकदम मिठो राम्रो लाग्यो।
राम्रो लाग्यो छोरीको अभिनय
अभिनय पनि, अभिनय त मैले भन्दा पनि तपाईँहरूले दर्शकहरूले मूल्याङ्कन गर्ने हो छोरीकै अभिनय त होइन।
होइन, किनभने घरको सबै के अरे आफ्नो चाहिँ सबभन्दा ठुलो क्रिटिक नै पहिला परिवार हुन्छ अरे क्या, परिवारले नै यो राम्रो छ छैन भनेर सुरुमा खबरदारी गरिन्छ नि त होइन। खबरदारी गर्नुपर्ने छेड काहीँ देख्नुभयो कि भएन?
कुनै कुनै कुरा चाहिँ अब छोरीलाई मात्रै भन्छु।
अब तपाईँको सपनाको आज हुन्छ नि एउटा पहिलो पाइला भनौँ न, चलचित्रको यात्राको पहिलो पाइला आज मेन लिड भएर तपाईँले गर्नुभयो होइन। आज आफूलाई आफूलाई स्क्रिनमा हेरिरहँदाखेरि कस्तो महसुस हुँदो रहेछ होइन? मेन लिड भनेर धेरै प्रश्न प्रतिप्रश्न उत्तरहरू गरिरहेको परिप्रेक्ष्यमा अब चाहिँ जवाफ बनेर आएँ भन्ने भएको छ कि छैन तपाईँलाई?
कस्तो वजनदार प्रश्न है यो। अब अहिलेसम्म काम गरिरहेको मैले अब विभिन्न पात्रहरूमै काम गर्ने मौका पाएँ। त्यही हो, म अलिकति नयाँ थिएँ, निखारिएको थिइनँ र मेरो काममा अलिकति परिपक्वता देखिएको थिएन होला। र अब यसमा चाहिँ अलिकति स्क्रिन टाइम पनि बढी र आफूले काम देखाउने ठाउँ पनि बढी भएको कारणले गर्दाखेरि अलिकति यसमा फाइदा बढी हुन्छ कि जस्तो चाहिँ मलाई अनुभव भएको छ। र यसमा प्लस मिहिनेत गर्न सिकाउने टिम पनि हुनुहुन्थ्यो, जस्तै सौगात सरको मेथड्सहरू मैले हेरिरहेको थिएँ अनि आसिफ दाईको मेथड्सहरू मैले हेरिरहेको थिएँ। सो त्यो हेर्दाखेरि चाहिँ मलाई ओके, यसबाट पनि मैले गेन गरिरहेको छु केही न केही, र यो कुरा चाहिँ मैले मेरो क्यारेक्टर बिल्डअप गर्नमा पनि हेल्प गर्न सजिलो हुन्छ है भन्ने कुरा चाहिँ मलाई फिल भएको थियो। र म सायद अहिले मैले गरेको क्यारेक्टरमा मैले अलिकति पनि गरिमालाई नपाएको फर्स्ट क्यारेक्टर नै सम्झना होला जस्तो लाग्छ कि, किनभने केही पनि मिल्दैन, बोलीचाली पनि मिल्दैन, लवज लवज पनि मिल्दैन, रोएको गरेको त्यो पनि मिल्दैन, हाउभाउ पनि मिल्दैन। सो अलिकति नयाँ गर्ने प्रयास चाहिँ थियो। खुसी लागेको छ यो ठाउँसम्म आइपुग्दाखेरि म आफूले आफूलाई एकदम धेरै ग्रेटफुल फिल गर्छु। मलाई दर्शकहरूले यस्तो धेरै माया दिनुभयो, हजुरहरू मिडियाकर्मीहरूले मलाई यस्तो धेरै माया दिनुभयो, मेरो परिवार सधैँ मेरो साथमा रहिरह्यो। हुन्छ नि, ल हामी छौँ है ब्याकमा, तिमीलाई सपोर्ट दिने हामी छौँ भनेर भन्नुभयो। मेरो साथीभाइहरू अब जतिजनाले मलाई विश्वास गर्नुभयो, ओके ल गरिमाले फिल्ममा काम गर्नु सक्छ भन्नुभयो, हाम्रो जन्ते बाख्रोको होल टिम, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छोरीको एकदमै बलियो पक्ष के जस्तो लाग्छ तपाईँलाई?
कन्फिडेन्स, डराउँदैन ऊ त्यसैमा पनि क्या, डर नै छैन क्या उसमा।
कन्फिडेन्स है है।
त्यो चिज चाहिँ मलाई एकदम बलियो लाग्छ।
कुनै दिनमा एकदम निराश भएर या फिर हुन्छ नि एकदमै दुखी भएर आएको छेड याद छ कि छैन तपाईँलाई?
त्यो त कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ त्यो निराश हुने कुरा
कहिलेकाहीँ हुन्छ है। हजुर, आमा भएको हिसाबले चाहिँ के हिसाबले चाहिँ सान्त्वना दिइन्छ या फिर मोटिभेट गरिन्छ छोरीलाई
के भन्ने र, म छु, म छु नि त, तिमी किन आत्तिने, हामी छैनौँ, परिवार छैनौँ र तिमी यसरी आत्तिनै पर्दैन, समय आउँछ होइन, सधैँ एउटै समय हुँदैन।
होइन? हजुर।
त्यो
कसैसँग कुनै कलाकारसँग नाम जोडिएको टाइममा चाहिँ एउटा आमा भएर चाहिँ कस्तो लाग्दो रहेछ?
त रमाइलो लाग्छ।
हो र? रमाइलो लाग्छ?
अब यस्तो लाग्छ एउटा कुरा, अब त्यो केमिस्ट्री राम्रो देखेर होला होइन, अब जोडी मिलेको जोडी राम्रो छ भन्ने त त्यो राम्रो देखेर पर्दामा राम्रो काम गरेको भएर केमिस्ट्री मिलाएको भएर होला भन्ने लाग्छ, त्यसमा खुसी नै लाग्छ। दर्शकले त त्यही त हो नि, हामीलाई नि कस्तो मिलेको जोडी भन्ने हुन्छ नि त्यहाँ देख्दा। अनि त्यो चाहिँ उसको काम को चाहिँ राम्रै सपोर्ट पक्ष हो जस्तो लाग्छ क्या।
हजुर। नेपाली फिल्ममा सरस्वती अब छोरी आइसके पछाडि पक्कै नेपाली चलचित्र क्षेत्रलाई अझ नजिकबाट निहाल्ने अवसर तपाईँले पाउनु नै भएको छ होला होइन, अझ विशेष हेर्नु पनि हुन्छ होला कहाँ के भइरहेछ भनेर होइन। को कलाकारसँग या को नायकसँग चाहिँ तपाईँको छोरीको जोडी चाहिँ एकदमै सुहाउँछ जस्तो लाग्छ?
है काम गर्दा सबैसँग जोसँग काम गरेको
होइन, एकजना त भन्नुपर्छ, छोरीको योसँग चाहिँ जोडी अझ राम्रो देखिन्छ कि भन्ने चाहिँ कोसँग छ तपाईँलाई?
होइन, जोसँग काम गरेँ उसैसँग मिलेको देख्छु।
ओके, सबैतिर छ होइन त?
चान्स सबैतिर छ।
हजुर। अब गरिमाको तपाईँले हुन्छ नि ज्वाइँ हेर्दाखेरि चाहिँ कस्तो खालको ज्वाइँ हुनुपर्छ भन्ने आभास छ त तपाईँलाई? कस्तो खालको ज्वाइँ चाहिँ छोरीले लिएर आओस् भन्ने छ त?
कतिपटक दिइसकेँ यसैको एन्सर। कस्तो खालको त अब त्यही हो, सबभन्दा पहिला अब उसलाई माया गर्ने, उसलाई बुझिदिने, अनि यो पेसालाई जतिको छोरीलाई माया गर्नुहुन्छ त्यत्तिकै यो पेसालाई माया गर्ने, बुझिदिने मान्छे हुनु।
हजुर। आमाहरूले चाहिँ अझ प्रेमको विषयलाई लिएर अझ सरसल्लाह पनि दिइन्छ नि त छोरीलाई होइन, किनभने आफूले भोगेको भोगाइहरू होइन, महिला भएर आफूले देखेका त्यो कठिन परिस्थितिहरू पनि हुन्छ नि त होइन। छोरीलाई चाहिँ हुन्छ नि आगामी दिनको लागि या फिर हुन्छ नि आफ्नो नयाँ परिवार बनाउनुको लागि चाहिँ के चाहिँ सजेसन दिनुहुन्छ प्रायः जस्तो तपाईँले सल्लाह चाहिँ के दिनुहुन्छ?
यस्तो छ क्या हाम्रो, अब त्यो त्यतातिर अलि सोचेकै छैन। ऊ एकदम आफ्नो करियरकै लागि भनेर दौडधुप गरेछ, त्यसैमा सङ्घर्ष गरिराखेछ, अनि हाम्रो पनि त्यसैलाई नै कसरी सफल बनाउने छोरीलाई भन्ने मात्रैतिर ध्यान छ कि। अहिले चाहिँ अब कस्तो ज्वाइँ खोज्ने होइन भनेर त्यसमा सरसल्लाह गर्ने नै छैन। काम कसरी गर्ने, कुन काम कस्तो होला, यो काम गर्दा कस्तो होला, यस्ता यस्ता विषयमै हुन्छ क्या घरमा कुराकानी पनि। त्यही भएर त्यतातिर सोचेकै छैन।
सरी
यति नै गरौँ अबलाई,
होइन, ओके। सो एउटा जाँदै एउटा अन्तिम प्रश्न गरिहाल्छु होइन, जसरी अब धेरैजनाले अब कलाकारिता क्षेत्रमा औँला उठाउने, प्रश्न गर्ने होइन, या फिर प्रश्न उठाउने ठाउँहरू पनि धेरै हुन्छ नि त होइन, तर जब आमाले सपोर्ट गरिसक्दाखेरिको परिप्रेक्ष्यमा चाहिँ कस्तो फिल हुन्छ एउटा छोरीलाई?
मतलबै लाग्दैन अरूको होइन, एकदम अनेस्टली एकदम ब्लन्टली भन्दाखेरि मतलबै लाग्दैन अरूको। किनभने मैले जति पनि मेरो कामहरू गरिरहेको छु, मेरो टिमहरूसँग मैले काम गरिरहेको छु, सकभर सबैजनासँग मैले ट्रान्सप्यारेन्ट राखेर मेरो परिवार र मेरो टिम, मेरो काम एकदम ट्रान्सप्यारेन्ट राखेको छु। मैले लुकाउनु पर्ने कुरा केही पनि छैन, यहाँ मम्मीलाई लिएर नजानु पाएँ भन्ने कुरा केही पनि छैन। त्यही भएर म त एकदम प्राउडली फ्लन्ट गर्छु र जसले जेसुकै भनुन् मेरो बाबुआमालाई मलाई म कस्तो छु भन्ने थाहा छ भन्ने फिल हुन्छ।
Okay, thank you so much र बेस्ट विसेस पनि तपाईँलाई है त।
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।